प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था सुशासन समितिले मुलुकको औपचारिक नाम नेपाल मात्रै राख्ने निर्णय कार्यान्वयन नगर्न र नगराउन सरकारलाई निर्देशन दिएको छ। सोमबार बसेको समिति बैठकले मुलुकको औपचारिक नाम नेपाल मात्रै राख्ने र संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने भनेर गरेको निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन दिएको हो। यसअघि मन्त्री परिषदको असोज 11 गतेको बैठकले नेपालको औपचारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेखिँदै आएकोमा अबदेखि नेपाल मात्रै लेख्ने भनेर निर्णय गरेको थियो। समिति सभापति शशि श्रेष्ठले मुलुकको औपचारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल रहेको स्पष्ट भएकाले उक्त कुरा सच्याएर नेपाल मात्रै राख्ने भन्ने निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न निर्देशन दिनुभयो। समितिको उक्त निर्देशनमा नेकपाका सांसदहरू विजय सुब्बा र नवराज सिलवालले फरक मत राख्नु भएको थियो। समितिले मुलुकको नाम परिवर्तन गर्नुपर्ने भएमा संसदमा प्रस्ताव ल्याउन पनि निर्देशन दिइएको समिति सभापति श्रेष्ठले बताउनुभयो।
नेपालीमा संघीय लोकतान्त्रिक गणतन्त्र र अङ्ग्रेजीमा Federal Democratic Republic of Nepal लेख्ने गरिएकोमा अब उपरान्त चाहिँ नेपालको औपचारिक नाम नेपालीमा नेपाल र अङ्ग्रेजीमा एनइपिएल नेपाल लेख्ने भनेर जुन भन्यो, यो भनिसके पछाडि यहाँ आएको तर्कको आधारमा यो नै औपचारिक नाम थियो पहिला, किन परिवर्तन गर्नु पर्यो भन्ने हिसाबले र अहिलेको परिस्थिति उपयुक्त होइन यो गर्ने, यदि गर्ने नै हुँदाखेरि पनि संसदबाटै गर्दा हुन्छ भन्ने त अब करिब करिब सबै जसोको नै भनाइ आयो। यदि आवश्यकता हो भने संसदबाटै गर्दा हुने, तर चाहिँ अहिले यो गर्ने होइन, यसलाई फिर्ता गर्नुपर्छ भन्ने नै धारणा आएको मैले बुझेँ।
बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले मुलुकको औपचारिक नाम कसैले संघीय लोकतान्त्रिक गणतन्त्र लेख्ने र कसैले नेपाल मात्रै लेख्ने गरेकाले अबदेखि मुलुकको औपचारिक नाम नेपाल मात्रै लेख्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले नाम परिवर्तनले संघीयतालाई कुनै असर नपर्ने भन्दै आशंका नगर्न आग्रह पनि गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र मुलुकको नामसँग सम्बन्धित नभई नेपालको राज्य प्रणालीसँग भएकाले यो विषयमा धेरै बहस गर्नु आवश्यक नभएको मन्त्री गेवालीको भनाइ थियो।
आजको छलफल नेपाललाई के भन्ने, त्यसमा विशेषण राख्ने कि नराख्ने भन्ने कुरा, विशेषण राख्ने आवश्यकता संविधानले महसुस गरेन। माननीयज्यूहरूले धारा 56को बारम्बार क्वेसन उठाउनु भएको छ। धारा 56को सन्दर्भ भनेको नेपालको राज्य संरचना कस्तो हुन्छ भन्नेसँग जोडिएको विषय हो। राज्य संरचना त त्यस्तै नै छ, राज्य संरचना केही परिवर्तन हुन्छ र हामीले नेपाल मात्रै नाम राख्दाखेरि राज्य संरचना परिवर्तन हुँदैन। म केही अरू सन्दर्भहरू राख्छु। भारतमा भारत आफै सङ्घीय शासन व्यवस्था भएको मुलुक हो नि, तर उसको अफिसियल नाम रिपब्लिक अफ इन्डिया, इन्डिया मात्रै पनि भन्छ, भारत मात्रै पनि भन्छ। त्यसले त्यो नाममा सङ्घीय नराख्दैमा भारतका 19वटा राज्यहरू या केन्द्रशासित राज्यहरूको अस्तित्व समाप्त भएको छ र?
बैठकमा नेकपाका सांसद पम्बा भूषाल, लालबाबु पण्डित तथा प्रतिपक्षी दलका केही सांसदहरूले मुलुकको औपचारिक नाम नेपाल मात्रै राख्ने सरकारको निर्णय उपयुक्त नभएको बताएका थिए।
समेत राखेको हुन सक्छ भन्न सकिन्छ। त्यसैले यो नामको ठुलो भारी कसैलाई भएको थिएन। यो कुनै झाँतो जस्तो गहना लागेको कुरा भएको भने मान्छेहरूलाई अलिक गाह्रो भयो कि बोक्न भने जस्तो, त्यो गाह्रो पनि थिएन। सामान्य पहिचानको हिसाबले त्यो नेपाल नेपाली भन्ने कुरा जनमानसमा छँदैछ र संविधानमा त कानुनमा त हामीले जे ल्यायौँ त्यो त युग परिवर्तन लिएको हो नि।
यो कहाँबाट अधिकार आयो सरकारले यो निर्णय गर्ने? कसले दियो अधिकार? संविधानको धारा 4 मा स्पष्ट रूपमा उल्लेख छ नेपाल राज्यको परिभाषा, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ।
मन्त्री परिषदको सो निर्णय कार्यान्वयनका लागि कार्तिक 4 गते सबै स्थानीय तहलाई परिपत्र गर्न कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार पनि गरेको थियो। लगत्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई पत्राचार गरी निर्णय कार्यान्वयन गर्न गराउन अनुरोध गरेको थियो।